हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
यदि तपाईँ नोकिया लभर हुनुहुन्छ या तपाईँ चाहिँ फिचर फोनबाट चाहिँ आफूलाई अपग्रेड गर्न चाहनुहुन्छ या तपाईँले चाहिँ कसैलाई चाहिँ गिफ्ट गर्न चाहनुहुन्छ भने चाहिँ नोकिया कम्पनीले आफ्नो नोकिया C1 चाहिँ नेपाली मार्केटमा लिएर आएको छ। यो भिडियोमा हामीले कुरा गर्नेछौँ नोकिया C1 को कन्फिगरेसनहरू के का छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। यदि तपाईँ चाहिँ नोकियाको लभर हुनुहुन्छ या तपाईँहरूले चाहिँ आफूलाई अपग्रेड गर्न चाहनुहुन्छ, अझसम्म पनि फिचर फोनहरू युज गर्नुहुन्छ र आफूलाई चाहिँ अपग्रेड गर्न चाहनुहुन्छ भने चाहिँ अहिले नोकियाले चाहिँ आफ्नो नोकिया C1 जुन चाहिँ उनीहरूको चाहिँ गो एडिसनको चाहिँ मोबाइललाई लिएर आएका छन् भने चाहिँ एन्ड्रोइडको चाहिँ गो एडिसनको लाइट मोबाइललाई चाहिँ नेपालमा अलरेडी नै लन्च गरिसकेका छन्। यो मोबाइल चाहिँ उनीहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ। यदि तपाईँले चाहिँ आफ्नो चाहिँ ड्याडीलाई ममलाई कसैलाई गिफ्ट दिन चाहनुहुन्छ, उहाँले चाहिँ अझसम्म पनि फिचर फोनै युज गर्दै हुनुहुन्छ या त उहाँलाई चाहिँ अपग्रेड गर्न चाहिँ खोज्नु भएको छ भने चाहिँ उहाँहरूको लागि चाहिँ यो फोन चाहिँ एकदमै राम्रो हुनेछ। यसको साथसाथ तपाईँहरूको लागि पनि यदि तपाईँले डे टु डे युज गर्नको लागि चाहिँ एउटा नर्मल र सस्तो खालको राम्रो स्मार्ट फोनलाई यो चाहिँ पर्चेस गर्ने तयारी गर्दै हुनुहुन्छ भने चाहिँ यो मोबाइल चाहिँ तपाईँको लागि चाहिँ एकदमै राम्रो हुनेछ। नोकिया C1 को डिस्प्लेकै कुरा गर्ने हो भने चाहिँ 5.45 इन्चको IPS plus LCD display रहेको छ। यसमा हामीले चाहिँ दुईवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन चाहिँ यिनीहरूको मेन क्यामेरा रहेको छ 5 मेगा पिक्सलको रहेको छ विथ फ्ल्यास एलइडी लाइट। भनेपछि हामीले यिनीहरूको चाहिँ सेल्फी क्यामेरा पनि 5 मेगा पिक्सलकै देख्नेछौँ। यसमा पनि फ्ल्यास एलइडी लाइटको सुविधा रहेको छ। फ्ल्यास एलइडी लाइट चाहिँ हामी चाहिँ पछाडि र सेल्फी क्यामेरा दुवैमा देख्नेछौँ। मिडियाटेकको हिलियो A22 को यसमा प्रोसेसर छ भनेपछि 1 जीबीको ऱ्याम र 16 जीबीको यिनीहरूको स्टोरेज रहेको छ। तर तपाईँहरूले चाहिँ आफ्नो चाहिँ स्टोरेजलाई चाहिँ 64 जीबीसम्म चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ थ्रु र माइक्रो SD card. Battery डिपार्टमेन्टको यदि हामीले कुरा गऱ्यौँ भने चाहिँ 2500 एमएचको यसमा ब्याट्री रहेको छ। डेफिनेटली अपरेटिङ सिस्टममा यदि हामीले कुरा गऱ्यौँ चाहिँ यसमा चाहिँ गो एडिसनको अपरेटिङ सिस्टम रहेको छ भने चाहिँ एकदमै लाइट अपरेटिङ सिस्टम हुन्छ। 1 जीबीको चाहिँ हामीसँग ऱ्याम भए पनि हाम्रो चाहिँ जुन उनीहरूको एप्लिकेसनहरू हुन्छ एकदमै राम्रो तरिकाले चल्छ र गुगल जुन हामीले स्टोरमा गयौँ भने त्यहाँ चाहिँ हामीले विभिन्न चाहिँ गो एडिसनका एप्लिकेसनहरू पनि पाउनेछौँ, जसको मद्दतले गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ मोबाइल एकदम राम्रो चाहिँ स्मुथली नै चल्छ। चार्जिङ पोइन्टको यदि हामीले कुरा गऱ्यौँ चाहिँ यसमा चाहिँ हामीले चाहिँ माइक्रो युएसबीलाई चाहिँ देख्नेछौँ र तपाईँले चाहिँ सजिलो तरिकाले यसमा चाहिँ दुईवटा सिमलाई युज गर्न सक्नुहुन्छ। 3.5 एमएमको अडियो ज्याक पनि यसमा रहेको छ। भनेपछि नोकिया C1 चाहिँ दुईवटा कलरमा एभाइलेबल छ, एउटा चाहिँ ब्ल्याक र अर्को चाहिँ रेड कलरमा चाहिँ एभाइलेबल रहेको छ। So let's talk about the यिनीहरूको प्राइसको बारेमा। चाहिँ अहिले चाहिँ यो मोबाइल चाहिँ नेपालमा उनीहरूले चाहिँ अलरेडी लन्च गरिसकेका छन्। तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटहरूमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ, जसको प्राइस चाहिँ नेपालमा 6499 रहेको छ। भनेपछि 6500 रुपियाँ चाहिँ यिनीहरूको प्राइस रहेको छ। यदि हामीले ओभरअल यसको कुरा गर्ने भने चाहिँ यदि तपाईँले चाहिँ कसैलाई गिफ्ट दिन चाहनुहुन्छ या चाहिँ ड्याडीलाई मम्मीको लागि चाहिँ यस्तो खालको एउटा मोबाइल खोज्दै हुनुहुन्छ जुन चाहिँ उहाँले चाहिँ धेरै युज गर्नु हुँदैन, हल्का भनौँ न हल्का चाहिँ उहाँले चाहिँ आफूले चाहिँ हल्का अपग्रेड गर्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो हुनेछ। र साथीहरू तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र साथीहरू मैले चाहिँ एउटा पोल राखेको थिएँ जुन चाहिँ टेक न्युज हाम्रो चाहिँ युट्युब च्यानलमा चाहिँ मैले एउटा नयाँ सिरिज पनि लिएर आउँ कि भनेको जस्तो हामीसँग टेक न्युज छ, क्युएनए छ, अनि चाहिँ हामीले मोबाइलको प्राइसको बारेमा कुरा गर्छौँ। यसको साथसाथ चाहिँ मैले चाहिँ एउटा अर्को पनि थपौँ कि भनेर मैले चाहिँ एउटा पोललाई चाहिँ राखेको थिएँ जुन चाहिँ हामीले चाहिँ अब चाहिँ टप 5 मोबाइलहरू पनि हामीले ल्याउने कि हप्तामा चाहिँ त्यहाँ टप 5 कुनै वेबसाइट टप 5 को कुराहरू ल्याउने, टेक्नोलोजी सम्बन्धी या टेक्निकल फ्याक्टहरू लिएर आउने, या चाहिँ हामीले चाहिँ लिनक्सको बारेमा सिक्न चाहनुहुन्छ भने चाहिँ लिनक्सको बारेमा लिएर आउने, या चाहिँ कम्प्युटरहरू मोबाइलको टिप्स र टिप्सहरू ल्याउने र अरू चाहिँ यदि तपाईँसँग कुनै पनि सजेसन छ भने चाहिँ हामी तपाईँले सजेसन पनि गर्न सक्नुहुन्छ। जसको लागि चाहिँ मैले चाहिँ अलरेडी नै हिजो चाहिँ पोल राखेको थिएँ हामीले कम्युनिटी ट्याबमा। यदि तपाईँले चाहिँ अझ पनि भोटिङ गर्नुभएको छैन भने चाहिँ कृपया त्यहाँ भोटिङ गर्नु। यो चाहिँ म 2-3 दिनसम्म राख्छु भनौँ, स्पेसल चाहिँ यो हप्तासम्म राख्छु म। त्यसपछि चाहिँ हामीले चाहिँ जुनमा चाहिँ बढी मात्रामा तपाईँहरूले चाहिँ भोट गर्नुहुन्छ त्यसलाई चाहिँ हामीले लिएर चाहिँ अर्को हप्ताबाट चाहिँ सुरु गर्ने चाहिँ तयारी गरिरहेका छौँ। र साथै आजको हामीले कुरा गर्ने चाहिँ 118 जनाले चाहिँ भोट गर्नुभएको छ। त्यो मध्ये चाहिँ टप 5 चाहिँ 81%ले चाहिँ टप 5 चाहियो भन्नुभएको छ। सो चाहिँ अहिलेसम्मको लागि चाहिँ हामीले चाहिँ टप 5लाई चाहिँ लक गरेर राखेका छौँ। तपाईँले पनि आफ्नो भोटिङ चाहिँ डेफिनेटली गर्नुहोला। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुन्नु कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन पऱ्यो खण्डमा लाइक गर्नु, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट टेक्नोलोजी सब्सक्राइब गरी साथ रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.